एउटा त सी जिनपिङ आफैले पनि भूपरिवेष्टित मतलब भूजडित राष्ट्रको रूपमा नेपाल अगाडि बढोस् भनेपछि नेपालको भूभाग सोझै समुद्रसँग जोडिएको अर्थमा एकतिरबाट मात्रै हाम्रो भूभाग समुद्रसँग जोडिएको थियो। त्यसले गर्दाखेरि हामीलाई समय समयमा समस्याहरूको सामना गर्नुपर्दथ्यो, त्यो व्यापारको हिसाबले पनि अरू हिसाबले पनि। तर अब उत्तरतिरको अत्यन्तै दुर्गम पहाडी भूभागहरू भएको ठाउँमा यसै पनि त्यहाँ हिम श्रृङ्खला पार गरेर जाने कुरा सजिलो हुने गर्दैन। त्यस्तो ठाउँबाट पनि छिछोलेर बाटोबाट पनि जोड्ने, रेलबाट पनि जोड्ने कुराले नेपाल अबसँग अनेक विकल्प, समुद्रसम्म पुग्ने विकल्पहरू हुन सक्ने भए। होइन, मान्छे त शालीन हो, अत्यन्तै शालीन। यसै पनि तपाईँको अनुहारबाट पनि थाहा हुन्छ र प्रस्तुति पनि विभिन्न ठाउँमा स्टाइलबाट देख्नुहुन्छ तपाईँ। शालीनता बहुत त्यो उहाँबाट विनम्रता, शालीनता छ, विनम्रता छ र अर्को कुरा सुन्ने स्वभाव छ र विषयवस्तुमा गहिराइमा जाने उहाँको बानी रहेको पाइन्छ र बस्ने समस्याको गहिराई र डिटेलमा उहाँ जानकारी राख्नुहुन्छ। त्यसो हुनाले त्यस्ता व्यक्तिले समाधानका उपायहरूको खोजी गर्छन् र समाधान गर्न खोज्छन्। जस्तो उनले नेपालमा सहमति धेरै भयो, काम चाहिँ हुनु पर्यो भन्ने कुरामा जोड दिएको पनि देखिन्छ। हामी चिनमा त काम छिटो गरिहाल्छ भन्ने उहाँले सङ्केत गरेको त्यहाँ छ। नेता, कम्युनिस्ट पार्टीका नेता भ्रष्टाचारी हुँदैनन्। भ्रष्टाचार गर्नु छ भने कम्युनिस्ट पार्टीमा लाग्नु जरुरी छैन। बाट पनि के देखिन्छ भन्दाखेरि उनी सदाचारका पक्षपोषक छन्। अब कुनै देशका राष्ट्र प्रमुखहरू आउने बित्तिकै परास्त हुन थाल्ने हो भने त यदि 10वटा राष्ट्रका आइदियो भने के हुन्छ यहाँ देशमा? त्यस्तो कुरा पनि केही हुन्छ। नेपालको क्लियर परराष्ट्र नीति छ। जुनसुकै पार्टी सत्तामा आए पनि त्यो नेपालको असंलग्न परराष्ट्र नीतिबाट दायाँ बायाँ हुन पाइँदैन, हुनु हुँदैन। तर नेपाल निश्चिन्त चाहिँ हुने स्थिति बन्छ। किन अलिअलि हामीले विगतमा भोग्यौँ नि पीडाहरू, पीडाले गर्दाखेरि हामीलाई पोल्ने गरेको छ। त्यसले गर्दा मनोवैज्ञानिक रूपमा र भोलि आवश्यकता पर्दा भौतिक रूपमा र तेस्रो भनेको ठोसै रूपमा पनि भोलि गएर यदि मानिसहरूको फ्लो बढ्यो भने टुरिज्मको प्रमोसनको सन्दर्भमा, व्यापारको विस्तारको सन्दर्भमा स्वाभाविक रूपमा रेल त सस्तो हुन्छ। तपाईँलाई थाहा छ, हवाई जहाजभन्दा रोड सस्तो, रोडभन्दा रेल सस्तो, रेलभन्दा पानी जहाज सस्तो, कस्टै कम पर्छ भनिसकेपछि त्यस्तो अवस्थामा चाहिँ यो सस्तो पर्ने भएको हुनाले नेपालको लागि लाभ हुन्छ। र फेरि नेपाल त चीन र भारतको बिचमा छ। भारतले पनि चीनमा पठाउनु पर्ने, तिब्बतमा पठाउनु पर्ने सबभन्दा नजिकको रुट कुन हुन्छ त? यो त हुन्छ। अब उच्च होइन, सर्वोच्च तहको भनौँ, उच्च तहको भ्रमण त भएको छ यस बिचमा, तर सर्वोच्च तहको भ्रमण 23 वर्षको अन्तरालपछि बल्ल भएको छ। पहिलो कुरा त भ्रमण आफै पनि भ्रमणको निरन्तरताले सम्बन्धको निरन्तरतालाई जनाउँछ। सम्बन्धको निरन्तरता मात्रै होइन, सम्बन्धको घनिष्ठतालाई पनि जनाउँछ। सम्बन्धको घनिष्ठतासँग सम्बन्धको सुमधुरतालाई पनि जनाउँछ र सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनको लागि त्यसले अवसर प्रदान गर्छ। नेता नेताहरूको बिचमा जति धेरै भेटघाट, कुराकानीहरू, छलफलहरू भयो, त्यसले एकले अर्कालाई बुझ्न, चिन्न सहयोग पुर्याउँछ। एकअर्काको मनोविज्ञान बुझ्न सजिलो हुन्छ, एकअर्काको मनोभावना बुझ्न त्यसले मद्दत पुर्याउँछ। राष्ट्रको मनोभावना अभिव्यक्त हुन्छ नेताहरूको माध्यमबाट र त्यसमा पनि दुवै देशका नेताहरूको बिचमा भएको भेटघाटले सिङ्गो सम्बन्धलाई त्यसले प्रभावित पार्दछ। एउटा आइपिएस छ, अर्को यो एमसिसी छ, त्यसपछि बिआरआई छ र अरू देशका पनि अरू अरू छन्। हामी आर्थिक सम्बन्धसँग जोडिएका कुराहरूको सन्दर्भमा हामी संलग्न हुन्छौँ।